पहिलो पटक हिमालको यात्रा, no GPS, no internet, no travel guide। हामी एक्लै आफ्नै अन्दाजमा जाँदैछौँ साइक्वारी तीर्थस्थल। 4000 मिटर उचाइ भएको यो पाटनमा हामी पहिलोपटक आउँदैछौँ। बर्खाको मौसम एकै नासको हुँदैन, छिनछिनमा परिवर्तन हुन्छ। एकछिन मौसम खुले पनि पछि हुस्सुले ढाक्न सक्छ। यसरी हामी कठिनाइपूर्वक यात्रा गर्दैछौँ साइक्वारी तीर्थस्थलसम्म।
So good morning guys from यो हाम्रो धतौरादेखि हाम्रो बिहान भइसक्यो, जस्ट हामी चाहिँ उठिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ साइक्वारीतिर। बिहान बिहान मौसम बबाल छ है, आज चाहिँ बबाल मौसम छ। उतातिर टक्कै हिमालहरू देखिरहेछ, मौसमले अलिकति साथ देला जस्तो छ होइन। हामी चाहिँ यसो गोठदेखि निस्किसकेका छौँ। हामी तिनजना टोली, हामीलाई छोडिदिनुहुन्छ उहाँले अलिक परसम्म हाम्रो दाजुले। सो माथि चाहिँ हिमालको चुचुरो देखिरहेछ, हिमालको चुचुरोको तल चाहिँ हामी बसिरहेको थियौँ कि आज मस्तले सुताइ भयो राति पनि। सो अब चाहिँ बबाल मजाको ट्रिप स्टार्ट हुन्छ हाम्रो। जस्ट लाएर टक्क यतातिर छ, पारीतिर चाहिँ हामी यतातिर जाने हो, उतातिर हिमाल देखिरहेको छ।
बिहानको 6 बजीतिर हाम्रो यात्रा भेरीगोठदेखि सुरु हुन्छ। भेरी गोठालो दाइले भेरीगोठलाई सुरक्षित राख्न उहाँले ढुङ्गाको ढोका लगाउनुहुन्छ। मैले यो प्लास्टिकको रेनकोट सफा गर्दैछु, किनकि दिनमा ओढ्नुपर्छ। आज हाम्रो सौभाग्यले भनौँ मौसम एकदमै क्लियर छ। साउनको महिनामा यस्तो मौसम पाउनु भाग्यमै लेखेर आउनुपर्छ। हामी वरिपरिको भ्यूहरू अनुगमन गर्दै हिँड्दै अगाडि बढ्दै जान्छौँ।
जति मौसम क्लियर हुँदै जान्छ अनि जति जति हामी अगाडि बढ्दै जान्छौँ उति उति राम्रो राम्रो ठाउँहरू देखिँदै जान्छ, मन प्रफुल्ल हुन्छ, खुसी हुँदै जान्छ होइन तिलक सर? जस्तो हामी हिमालको चुचुरोमा जाँदैछौँ, थोरै यति हो होइन, यो चाहिँ हिमालको चुचुरो हो। जस्तो हामीले त्यो गाउँदेखि देख्थ्यौँ हिमालको चुचुरो हो, त्यही हिमालको चुचुरो अब हामी जाँदैछौँ। That's a great moment. Good morning guys, हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट हुँदैछ होइन। टक्क लाएर यहाँ चाहिँ पानी छ, टक्क लाएर हामीले चाहिँ बिस्कुट यहाँनिर राख्ने हो यसरी होइन। हामीले खोलिसकेका छौँ बिस्कुट, चोबेल्दै खाँदै। डेस्टिनेसनको एकदमै नजिक नजिक आइसकेका छौँ होइन गाइस। भोक लागिसक्यो हिँड्दा हिँड्दा, चाउचाउ खानै पर्यो। ओहो बाब्रे, यो साइड चाहिँ जुम्ला है गाइस। यहाँदेखि उता जति पनि छ जुम्लाको भ्यूहरू हो है। टक्क लाएर यहाँदेखि यता जति पनि छ जाजरकोटको भ्यू हो। हामी सर डाँडा डाँडा जाँदैछौँ, साइक्वारी तीर्थस्थल नजिक नजिक पुग्दैछौँ। अब चाहिँ हाम्रो दह देख्ने स्टार्ट भइसकेको छ गाइस। दुईवटा दह हामीले यहाँ देखिसकेको छौँ, एउटा यो, एउटा यो। हामीलाई नाम थाहा छैन। We are on the way of the Thakurji तीर्थस्थलबाट हामीले ताल देख्ने क्रम जारी छ। हामीले नेक्स्ट ताल पनि देखिसकेछौँ। अगाडिको तालहरू सानो सानो थियो, यो ताल अलिकति ठुलो छ। तपाईँले मेरो साइडमा हेर्न सक्नुहुन्छ। यो तालको नाम हामीलाई एक्ज्याक्ट थाहा भएन। सोल्टी, यो तालको नाम के होला? You don't know, I don't know, who know, who know, no one know, किनकि हामीसँग कोही छैन। तर यो ताल हेर्दा, यस्तो सेप हेर्दा शङ्ख जस्तो छ। I mean यो चाहिँ शङ्खदह हुनसक्छ। यसरी हामीले चाहिँ शङ्खदह भनेर यसको नाम दिदियौँ। हामी अलिकति नजिक जाऊँ, क्या मस्त ताल छ यार। माथिबाट टाढो हिमाल जस्तो देखिने ठाउँमा होइन यस्तो फ्ल्याट ल्यान्ड, फ्ल्याट एरिया हुन्छ भन्ने कुरा कसैले विश्वास गरेको थियो? No one believe that. तर यस्तो रहेछ।
हुस्सु पनि आइसक्यो, अब हुस्सुले स्वागत गर्छ हामीलाई। यतातिर जुम्लातिर मौसम सफा छ आज। यस्तो विडम्बना भइरहेको छ हाम्रो यात्रामा होइन, हामीले चाहिँ साइक्वारी तीर्थस्थल अझै पनि भेटिरहेको छैनौँ। अगाडि गोठमा बस्नु भएको दाइले चाहिँ भन्नुभएको थियो 8 बजीसम्म भेटिन्छ, अहिले 12 बजी सकियो, 4 घन्टा ओभर हिँडिसक्यौँ हामी, अझै पनि हामी साइक्वारी तीर्थस्थल भेटाउन सकेका छैनौँ। के हो कता हो, गायब छौँ टोटल हामी गायब छौँ होइन। कुहिरोले पनि अब छोप्न लागिसक्यो, हामीलाई साथ दिइरहेको छैन। यो तालनिर आइसकेको छौँ होइन, यहाँ चाहिँ घोडा छन्। लौ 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 आऊ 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 लौ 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 लौ। घोडा चाहिँ टन्नै छन् क्या, यहाँ पनि घोडाहरू छन्, यो सबै ठाउँमा घोडाहरू चढिरहेछन्, मोबाइल देखिरहेछन्। लौ लौ आऊ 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 आऊ। ऊ माथिबाट आइरहन्, यिनीहरू सोचे होला आफ्नो मालिक आयो है नुन दिन। आऊ आऊ आऊ, माथिबाट आइरहेछन् मस्तले घोडा चाहिँ माथिबाट आइरहेछन्। आऊ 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 आऊ। सो हामी चाहिँ साइक्वारी तीर्थस्थल जाने भनेर भडक गया, हम तो भडक गया, किधर भडक गया पता नहीं, हमको भी मालूम नहीं। तर लो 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 लो, तर जहाँ जान्छौँ राम्रै ठाउँमा जान्छौँ, राम्रो ठाउँमा गइरहेछौँ। लो आऊ आऊ आऊ। यहाँ पनि यस्तो ताल छ गाइस होइन, ठुलो ताल छ, टक्क लाएर मस्त मस्ती गर्ने खालको ताल छ क्या यहाँनिर। ल सर ताल छ। घोडा चाहिँ म पछि पछि आइसकेँ। आऊ आऊ। भक्ति आत्माहरूले यहाँ अलिकति उयो ढुङ्गामा छ, खाऊ खाऊ। यहाँ चाहिँ हामीले घोडालाई बोलाइदिएको थियौँ। बिचरा नुन खानलाई कसरी आएछन् क्या यार। ओइ ओइ फाइट गर्न लागेको फाइट। यति धेरै घोडा छन्, अब कसको घोडा हुन् कसको घोडा हुन्, अरू घोडा पनि पारिबाट। सो यति बेला चाहिँ हामी साइक्वारी खोज्दा खोज्दै अनपट्टा ठाउँमा कहाँ हो कहाँ हराइसकेका छौँ है। केही देखिँदैन वरिपरि, गाह्रो छ यार, कहाँ जाने कहाँ जाने, न कतै देखिन्छ नजिकै। साइक्वारी खोज्दा खोज्दै हराइयो। तिलक चाहिँ तल गइसक्नु भयो, तनाव छ, त्यस्तो भिड छ, कहाँ जाने कहाँ कहाँ खोज्ने हो थाहै छैन। बसेर नास्ता खानुपर्छ यार। त्यो हो कि हामी। सो आज हामी साइक्वारी तीर्थस्थल खोज्दा खोज्दै कता हरायौँ कता भेटिँदै भेटिन। So finally, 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 after धेरै difficulties, more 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 difficulties र धेरै बाटो हराउँदा हराउँदा हामी साइक्वारी तीर्थस्थल पुगिसकेका छौँ। This is the Saikwari तीर्थस्थल र यो चाहिँ साइक्वारीको तीर्थस्थलको ताल हो। यहाँको चाहिँ यहाँ हाम्रो धर्मशाला पनि बनाएको छ होइन। यहाँ चाहिँ दुईवटा धर्मशाला छ, यो साइडमा पनि छ एउटा, पल्लो साइडमा पनि छ, मन्दिरहरू पनि छन्। साउने पूर्णिमामा भव्यका साथ यहाँ चाहिँ मेला लाग्छ। अँ यार चार्ज हाले 49% मात्र छ यार। मन्दिर पनि हेरौँ यहाँनिरबाट। यहाँ चाहिँ हाम्रो दुईवटा मन्दिर रहेछ यहाँ होइन।
यो चाहिँ जाजरकोट जिल्लाको एकदमै प्रसिद्ध धार्मिक तीर्थस्थल हो। यहाँ आएर मान्छेले नुहाउँदा अथवा देउताले नुहाउँदा पवित्र हुन्छ भन्ने कुरा हाम्रो विश्वास रहेको छ। बबाल छ यहाँ चाहिँ हाम्रो। सो हामी चाहिँ यो तालको एकदमै डिपली एक्सप्लोर गर्ने प्लानिङ बनाए तापनि मौसमले साथ दिएन। कुहिरो लागिसक्यो, आफैले त देखेको छैन, अब भिडियोमा देखिने चान्सेस पनि भएन। सो उहाँ तिलक सरले चाहिँ नुहाएर अब जाँदै हुनुहुन्छ पूजापाठ गर्नको लागि। जस हामी चाहिँ साइक्वारी तीर्थस्थलको अवलोकन गरेर फर्किसकेका छौँ होइन। र हाम्रो हुलिया हेर्नुहोस् गाइस, अनि उहाँको हुलिया हेर्नुहोस्, छाता प्लस रेनकोट म्यान हो कि उहाँ चाहिँ। अब हामी चाहिँ जाँदैछौँ तलतिर सर लाएर। हामी धेरै धेरै दुःख पाएर पनि जोस यहाँ हेर्न पायौँ, खुसी लाग्यो होइन। सो हामी चाहिँ जाँदैछौँ यो बाटो, बाटो चाहिँ अहिले मस्त छ होइन, दौडेर पनि जाँदा हुन्छ होइन। अनि डाँडाकाँडा वरिपरिको यस्तो यस्तो बवाल देखिरहेको छ।
हाम्रो यात्रा निकै कठिन भयो। 8 बजे पुग्न सकिने ठाउँमा हामी झन्डै 2 बजे पुग्यौँ। तर पनि केही छैन, हामीले धेरै धेरै तालहरू एक्सप्लोर गर्ने चान्सेस पायौँ। दुःख कठिनाइ भए पनि यति राम्रो मनमोहक दृश्यले हाम्रो दुःख तथा थकान मेटाइदियो।